नमस्ते, म डाक्टर निरज बम, छाती रोग विशेषज्ञका रूपमा त्रिविवि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा कार्यरत छु। अब आज हामीले जाडोको बारेमा केही सामान्य छलफल गर्ने विचार गरेका छौँ र अहिले जाडो दिन प्रतिदिन निकै बढिराखेको छ। केही दिन अगाडि हिमपात भएका घटना पनि हामीले डाँडाकाँडाहरू देख्यौँ। त्यसैले गर्दा चिसो निकै नै बढ्दै गएको र तापक्रम घट्ने क्रममा अझै पनि छ काठमाडौँ उपत्यका लगायतका नेपालका पहाडी तथा तराई जिल्लाहरूमा। र हामीले समाचार सुन्दै गरेका छौँ, तराईमा कठाङ्ग्रिएर मृत्यु हुनेहरूको समाचारहरू पनि सुनेका छौँ भने केही ठाउँमा ग्यास गिजरबाट मृत्यु हुनेहरूको घटनाहरू पनि सुन्यौँ। ग्यास हिटर बालेर, मकल बालेर कोठामा गुमसुम्म पारेको वातावरण न्यानो बनाउने भन्दै बाल्दाखेरि मृत्युका घटनाहरू, निसासिएर मृत्यु भएका घटनाहरू पनि सुनेको थियौँ। यही विषयमा सामान्य छलफल गर्ने विचार गरेका छौँ। र अहिले चाहिँ जाडोले विशेष गरेर बालबच्चा तथा वृद्ध वृद्धा, ज्येष्ठ नागरिकहरू, दीर्घकालका रोगीहरू, मधुमेह, क्यान्सर, श्वास प्रश्वासका बिरामीहरू जस्तै दमखोकी, सिओपिडीका बिरामीहरू, ब्रोन्कियल आजमा, क्षयरोगका बिरामीहरू, मृगौला कलेजोका बिरामी, दीर्घकालका बिरामीहरू लगायतका क्यान्सरका बिरामीहरूलाई निकै नै यसले समस्या पार्ने गरेको छ। र हामीले शिक्षण अस्पतालको इमर्जेन्सीमा हेऱ्यौँ भने, किनभने यसले नेपालकै रूपरेखाहरू पनि दिन्छ, किन नेपालभरिबाट यहाँ बिरामीहरू आइराख्नु भएको छ। यसमा चाहिँ कठाङ्ग्रिएका बिरामीहरू पनि आउनुभएको छ। तसर्थ अहिले जाडो बढ्दैछ, हामीले सतर्क र सचेत रहनुपर्छ, जसले गर्दा चिसो छातीभित्र नगडियोस्, नपसोस्, होइन। यसको लागि हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। र अब यसको लागि के के सावधानी अपनाउने त भन्दाखेरि, जस्तो मर्निङ वाक गर्नेहरू हाफ प्यान्ट लगाएर, टी सर्ट लगाएर दौड्दै जानुहुन्छ, यस्ता कुराहरूमा हामीले जिउ ढाक्ने गरेर लुगाहरू लगाउनुपर्छ। ज्येष्ठ नागरिकहरू लगायत रोगीहरूले टोपी लगाउने, ऊनी टोपी लगाउने, मफलर, कोट, ज्याकेट लगाउने लगायतका सुरुवाल लगाउने या प्यान्ट लगाउने, मोजा लगाउने, यी गरेर शरीर न्यानो पारेर कोठाको वातावरण न्यानो राखेर बस्नुपर्ने हुन्छ। त्यस्तै गरेर यदि मकल बाल्यौँ भने या हिटर बाल्यौँ भने पनि हामीले भेन्टिलेसन खुल्ला राख्नुपर्छ, जसले गर्दा कार्बन मोनोअक्साइड पोइजन हुन पाउँदैन। हाम्रो फोक्सोभित्र गएर कार्बन मोनोअक्साइड रगतमा मिसिन्छ र दिमागमा यसले असर गरेर बेहोस बनाउने र मुटुमा अक्सिजनको कमी गराएर एरिथमिया, मुटुको गति असन्तुलन गराइदिने, एरिथमिया भएर एसिस्टोल, मुटुको चाल गति बन्द भएर मृत्यु भएका घटनाहरू हामीले सुनिराखेका छौँ। जस्तो ग्यास गिजरले नुहाउँदा होस् या ग्यास हिटर बालेर कोठामा झ्याल ढोका बन्द थुनेर सुत्दा होस्, होइन। त्यसैले गर्दाखेरि यी कुराहरू सावधानी अपनाउँदै हामीले बालबच्चादेखि बालबालिका र ज्येष्ठ नागरिकहरूलाई न्यानो वातावरणको सिर्जना गर्न सहयोग गरिदिनुपर्छ। त्यस्तै गरेर धुम्रपान र मद्यपानबाट टाढा बस्नुपर्छ। यसले धुम्रपान र मद्यपान, हाम्रो सोचाइ के छ भने धुम्रपान र मद्यपान अत्याधिक गऱ्यौँ भने हामीले शरीरमा न्यानो गराउँछ, गरम गर्छ भन्ने कुराहरू, जुन कुराहरू बोलिन्छ नि, त्यो कुराहरू अफवाहहरू हुन्, मिथ्या हुन्। बरु यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता घटाइदिन्छ र रोगलाई आक्रमण गर्न उक्साइदिन्छ। भाइरल सङ्क्रमण होस् या ब्याक्टेरियल भाइरल सङ्क्रमण जस्तो राइनो भाइरस, एडिनो भाइरस लगायत अहिले कोरोना महामारीमै छौँ हामी, होइन। कोरोना भाइरसलाई पनि आक्रमण गर्ने सहज वातावरण बनाइन्छ। त्यस्तै गरेर ब्याक्टेरियल स्ट्रेप्टोकोकस न्युमोनिया, इन्फ्लुएन्जा जस्ताले चाहिँ ब्याक्टेरियल न्युमोनिया गराइदिन्छन् फोक्सोमा, होइन। तसर्थ र फङ्गसहरू पनि, ढुसीहरूले पनि आक्रमण गर्न सक्छन्। तसर्थ धुम्रपान र मद्यपानबाट टाढा बस्ने, पोषिलो तत्त्वहरूको सेवन गर्ने, झोल पदार्थहरू प्रशस्त सेवन गर्ने, मनतातो खानेकुराहरू खाने, चिसो खानेकुराहरूबाट बच्ने, चिसो खानेकुराहरू नखाने, फ्रिजमा राखेका सडागलेका खानेकुराहरू नखाने। र अर्को कुरा घामको प्रकाश, हामी दिउँसो घाम लाग्छ, होइन, धेरै दिन त लागि नै राखेको छ हिउँदमा पनि, घामको प्रकाश प्रशस्त मात्रामा शरीरमा पुर्याउनलाई घाम तापेर बस्ने, जसले गर्दा भिटामिन डी लगायतका रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सहयोग गराउँछ। र अर्को मेरो अनुरोध के हो भने हाम्रो ज्येष्ठ नागरिकहरू बुवा आमा पूजा गर्नको लागि नित्य कर्मको निम्ति बिहानै उठेर चिसो पानीमा नुहाउने गर्नुहुन्छ। यस्ता बिरामीहरू पनि हामीले देखेका छौँ जसलाई छातीमा चिसो गढेर फ्लू भएका, रुगाखोकी लाग्ने र निमोनिया समेत भएका बिरामीहरू इमर्जेन्सीमा आउनुभएको छ, होइन, अस्पताल उपचार गराउन आउनुभएको। तसर्थ घाम लागे नुहाउनु नै पर्ने भए तापनि घाम लागेपछि नुहाउने र मनतातो पानीमा नुहाउँदा यो चिसो मौसममा हानि गर्न पाउँदैन शरीरभित्र। र अहिले चिसो वातावरणमा बाहिर जथाभावी नहिँड्ने, किनभने वातावरणीय प्रदूषण पनि अत्याधिक उच्च मात्रामा बढिराखेको छ अहिले। हिउँदमा विशेष गरेर धुलो धुवाँ बढी उड्छ र आर्द्रता कम हुने हुनाले धुलो धुवाँले फोक्सोको श्वास नलीभित्र गएर यसले म्युकस लेयरलाई घटाइदिन्छ, म्युकस लेयरलाई यसले निम्ट्यान्न पारिदिन्छ र श्वास नली या नाकको नलीभित्र सुक्खा भएर खोकी लाग्ने, एलर्जी हुने यस्ता समस्याहरू निम्तिन्छन् र सङ्क्रमणको सम्भावना पनि बढ्छ। तसर्थ मैले यी कुराहरूको लागि चाहिँ जस्तो न्यानो वातावरणको सिर्जना गर्ने, धुम्रपान र मद्यपानबाट टाढा बस्ने, पोसिलो खानेकुराहरूमा ध्यान दिने, हरियो सागपात फलफुलहरू प्रशस्त मात्रामा सेवन गर्ने, झोल पदार्थहरू प्रशस्त सेवन गर्ने, यी कुराहरूलाई चाहिँ तपाईहरूले मनन गरिदिएर लागू गर्नुहुन्छ भन्ने सन्देशका साथ यो भिडियो अन्त्य गर्दछु। धन्यवाद।